मलको विषयमा कुरा उठान भएको छ। यो मलको समस्या छ। योभन्दा अगाडि किसानहरूले 28 अर्ब रुपैयाँ मलका लागि छुट्टिने गरेको थियो राज्यबाट र माग र आपूर्ति बिचको त्यो ठुलो ग्यापलाई चाहिँ पुरा गर्नका लागि यसपटक त्यो बजेट 4 अर्ब रुपियाँ वृद्धि गरेर 32 अर्ब रुपैयाँ पुर्याइएको छ। र जुन प्रक्रियामा मल खरिद हुँदै आएको थियो त्यो प्रक्रिया सुरु गरेको 222 दिन पछाडि मात्रै नेपाल आइपुग्ने अभ्यास थियो, त्यसलाई चाहिँ अहिले घटाएर सिधै उत्पादक मुलुकबाट विशाखापट्टनम र चाहिँ कोलकाता बन्दरगाहमा चाहिँ मल सप्लाई गर्ने एउटा चेन चाहिँ राज्यले सम्बन्धित देशमा चाहिँ गरेर सम्झौता गरेर आइसकेको छ र यो साउन 15 भन्दा अगाडि नै 51,000 मेट्रिक टन मल आपूर्ति हुन्छ भन्ने कुरा चाहिँ स्वयं कृषि मन्त्रीले संसदको रोस्टममा उभिएर पनि बोल्नु भएको छ र त्यो प्रक्रियाबाट अगाडि बढेको छ। प्रहरीको टिनको छाप्रो भनेर चाहिँ भन्नुभएको छ, मेची पारीको समस्या, त्यो पनि हामी गएर फेरि एकचोटि सम्बन्धित मन्त्रीलाई नै लगाएर भिजिट गराएर त्यहाँ के गर्न सकिन्छ त्यसमा हामी काम गर्छौँ। त्यो हाम्रो समस्या हो, हाम्रा लागि मुलुकका लागि चाहिँ खटिएका सुरक्षाकर्मीका लागि हामीले गर्नुपर्छ। राज्यको निकायलाई हामीले चाहिँ त्यो अवस्थामा राख्न हुँदैन भन्ने कुरा चाहिँ म जाहेर गर्न चाहन्छु। अस्पतालको विषय, अस्पताल व्यवस्थापनमा समस्या छ, हामीले पटक पटक अनुगमन पनि गरेका छौँ र मूलभूत रूपमा चाहिँ त्यहाँ लाइन लागेर टिकट काटेदेखि त्यो स्वास्थ्य सेवा लिनका लागि जुन झन्झट बेहोर्नु परेको छ त्यसमा धेरै सुधार गर्नुपर्ने आवश्यकता छ र यो प्रदेश मातहत रहेको अस्पताल भएका हिसाबले प्रत्यक्ष हस्तक्षेप गरेर केन्द्रले त्यसमा चाहिँ केही गर्न सकेको अवस्था छैन। तथापि हामीले झकझक्याइरहेका छौँ। यो चाहिँ यही अवस्थाबाट अगाडि बढ्यो भने हाम्रै नागरिकले शास्ति प्राप्त गर्ने हुन् भनेर चाहिँ हामी बेला बेलामा अनुगमन गरिरहेछौँ, सुधार गर्नका लागि भनिरहेका छौँ र आवश्यक परे जनशक्ति र उपकरणको व्यवस्थापनका लागि हामीले गर्न सक्ने पहल पनि हामीले गरिरहेका छौँ र उहाँहरूले यसलाई चाहिँ नर्सिङ कलेजका रूपमा अगाडि बढाउनका लागि प्रस्ताव लिएर चाहिँ सिटिबिटीमा चाहिँ पुगेको भन्ने जानकारी गराउनु भएको छ। त्यसलाई नर्सिङ कलेजको सम्बन्धन दिलाउनका लागि पनि हामीले केन्द्रबाट भूमिका खेलिरहेका छौँ। यो कृषि जोनको घोषणा भएको छ, कार्यान्वयन भएको छैन भनेर चाहिँ भन्नुभएको छ। अब यो विषयमा चाहिँ तपाईँहरूले बरु डेलिगेसन जानु पऱ्यो हामी पनि जाउँला, सहभागी हुनु पऱ्यो हामी पनि जाउँला। कृषि ज्ञान केन्द्र र सम्बन्धित निकायसँग किन त्यो कार्यान्वयन भइरहेको छैन भन्ने कुराहरू चाहिँ हामी त्यसको जवाफ लिन सक्छौँ, त्यसमा चाहिँ हामी स्पष्ट हुन सक्छौँ। अब डिप बोरिङको विकल्प त्यो अलिकति प्रभावकारी भएन भनेर भन्नुभएको छ। अब यही भद्रपुरका केही वडाहरूमा चाहिँ त्यो प्रभावकारी छ, हामीलाई पनि डिप बोरिङ चाहियो भनेर माग गर्नुभएको छ। अब त्यो एक्चुअल के भएको छ, के कारणले चाहिँ त्यसको प्रभावकारिता भएन, त्यो हुँदै भएन भने अर्को विकल्पमा पनि जानुपर्ने अवस्था हुनसक्छ, त्यसमा चाहिँ छलफल गरौँला। त्यो अवस्था सिर्जना भएन, डिप बोरिङले चाहिँ राम्रो काम दिएको छैन, त्यो समस्या छ भने त्यो चाहिँ विद्युतीय चाहिँ तारबारको कुरा होला, त्यो विद्युत प्राधिकरणमा माग गरौँला। त्यसमा मेरो भूमिका के हुन्छ त्यो म भूमिका खेल्न तयार छु। अर्को सबैभन्दा धेर चाहिँ पूर्वाधार निर्माणमा आएको छ र केही बुझाइ योभन्दा अगाडि जे थियो त्यही अन्तिम सत्य हो भन्ने बुझाइ पनि छ, स्वयं जनप्रतिनिधिमा पनि देखियो र केही मान्छेहरूमा पनि देखियो। यो चाहिँ सरकारले नयाँ अभ्यास गरेको छ। बजेट हामीले जुन रातो किताबबाट बजेट विनियोजन गरेका छौँ त्यो हाम्रो कुल बजेटको 25% मात्रै बजेट हो। अब उहाँहरूले पनि अलिकति अध्ययनको कमी भयो होला, बुझ्न चाहनु भएन होला। हामीले 3 चरणमा 3 वर्षीय अभ्यासमा चाहिँ बजेटको प्र्याक्टिस गरेका छौँ। यो फरक प्र्याक्टिसबाट चाहिँ यसपालि बजेट आउँदैछ। हामीले रातो किताबमा चाहिँ एउटा योजनाहरू छनौट गरेका छौँ, त्यसलाई एउटा मापदण्ड निर्धारण गरेको छ सरकारले। पहिलो चरणमा 8 किलोमिटरभन्दा बढीका योजनाहरूलाई र रणनीतिक रूपमा चाहिँ एउटा निर्वाचन क्षेत्रलाई लक्षित हुने गरेका योजनाहरूलाई पहिलो प्राथमिकतामा राखेर रातो किताबमा ती बजेटहरू समावेश गरेको छ। दोस्रो चरणमा अबन्डा शीर्षकबाट हामीलाई 1 अर्ब रुपियाँ निर्वाचन क्षेत्र लक्षित कार्यक्रमका लागि चरण गर्छ। त्यो चाहिँ तपाईँहरूले वडामा जसरी सिलिङ पाउनुहुन्छ त्यसरी पालिकाले सिलिङ प्राप्त गर्छ र त्यो भ्रम चाहिँ मुक्त गरिदिनु होला। हामीलाई चाहिँ बजेट पारेन, बजेट आएन, बजेट भएन भन्ने कुरा सम्बन्धित भद्रपुर नगरपालिकाले 28 करोड रुपियाँ प्राप्त गर्छ, 36 करोड रुपियाँ चाहिँ हाम्रो कचनकौवाले प्राप्त गर्छ, अरू गाउँपालिकाहरूलाई पनि त्यसरी नै विनियोजन गरेको छ। र त्यो भएर हामीले चाहिँ चरणबद्ध रूपमा चाहिँ त्यो विकास निर्माणको प्रक्रिया चाहिँ असारमा चाहिँ मसान्तमा सकिने, साउनबाट ठेक्का लाउने र अन्तिम समयमा आएर काम गर्ने प्रथा चाहिँ अब हट्नुपर्छ भनेर चाहिँ हामीले खरिद ऐन संशोधन गरेर त्यसका प्रावधानहरूमा चाहिँ यो वर्षैभरि चाहिँ ठेक्का लगाउने प्रथा र 3 वर्षको कार्यावधिमा चाहिँ अब चाहिँ विकास निर्माण र कनेक्टिभिटीमा चाहिँ बढी काम गर्नुपर्छ।
पर्छ भनेर एउटा उच्च महत्त्व र त्यो दीर्घकालीन लक्ष्य राखेर चाहिँ सरकारले काम गरेको छ। त्यस पछाडि औद्योगिक र कृषि सडक भनेर डिभाइड गरेर त्यसमा चाहिँ 1 अर्ब 20 करोड रुपियाँका चाहिँ कामहरू चाहिँ हामीले यो 3 वर्षभित्र गर्नुपर्ने भनेर अब एक वर्षमा सकिँदैनन्, म्याद थपेर चाहिँ त्यसको कस्ट बढाउनुभन्दा पनि हामी दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भनेर चाहिँ राज्यले त्यो किसिमको चाहिँ एउटा भिजन लिएर काम गरेको छ। अब समन्वय जरुरी छ। स्थानीय सरकार हो, प्रदेश सरकार हो, केन्द्र सरकार हो, हामी मोनिटरिङ गर्छौँ। हाम्रो भूमिका भनेको तपाईँहरूले भने जस्तो सबै कुरामा हाम्रो भूमिका हुँदैन। यहाँको नागरिकको आवाज संसदसम्म बोल्ने भूमिका हाम्रो हो। नीति निर्माण तहमा हामीले चाहिँ केही कुराहरू चेन्जेस गर्नुपर्छ। कृषिका समस्या छन्, आजसम्म सदन यत्रो वर्षदेखि संसदीय अभ्यास भएको छ। यो मुलुक कृषि प्रधान मुलुक हो, 26% चाहिँ योगदान चाहिँ कृषिको जिडिपीमा छ भन्छौँ। कृषि ऐन छैन यो मुलुकमा, अनि कृषिमा चाहिँ समस्या भयो भनेर हामी तल उफ्रिरहन्छौँ, माथि त्यसको व्यवस्थापन छैन। ती विधेयकमा काम गर्नुपर्ने छ। हामीले 229वटा विधेयक चाहिँ अब आउने अधिवेशनमा चाहिँ हामी ती काम गर्छौँ भनेर चाहिँ हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ। तर हामीलाई चाहिँ टक्क विकाससँग पूर्वाधारसँग चाहिँ बढी कनेक्ट गरेर चाहिँ हामीलाई चाहिँ त्यो हेरेर चाहिँ अब सामान्य तर गाउँमा जाँदा पोलदेखि लिएर यहाँ दुई टिपर माटो अथवा गिटी झार्नेसम्मका ती कुराहरू चाहिँ नागरिक तहबाट भइरहेको छ। आफ्नो भूमिका के हो, स्थानीय तहको भूमिका के हो, प्रदेशको भूमिका के हो, कुन भूमिकामा कसले न्याय गर्ने भन्ने कुरा चाहिँ अब हामीले बुझाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसमा हामीले काम गरिरहेका छौँ। यो बजेट कार्यान्वयन हुने बित्तिकै तपाईँले भनेका पुलहरू तपाईँले हामीलाई त्यो उपलब्ध नगराए पनि सडक विभागबाट, सम्बन्धित डोलीडारको कार्यालयबाट र सम्बन्धित निकायसँग चाहिँ कलेक्सन गरेर भौतिक पूर्वाधार निर्माण मन्त्रालयले 3000 को सूची बनाइसकेको छ। त्यहाँमध्येबाट भोलि तपाईँका पनि दुई चारवटा पर्न सक्छन्, अरूका पनि पर्न सक्छन्। ती कुरामा चाहिँ ढुक्क हुनु। यो विकासमा चाहिँ अब राजनीतिकरण र जातीयकरण गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझेर प्रकाश पाठकले 1 अर्ब रुपियाँ क्षेत्र नम्बर 3 मा पाउँछ भने धनकुटामा एमाले जितेको क्षेत्रमा पनि त्यो 1 अर्बभन्दा बढी पाउँछ। त्यो हर्क साम्पाङले श्रम संस्कृति विभागले जितेको ठाउँमा 3 अर्ब रुपियाँ बजेट हालिदिएको छ। त्यो अभ्यास चाहिँ अब हामीले चाहिँ हरेकचोटि चाहिँ भोटको राजनीति गर्नु हुँदैन। अबको राजनीति भनेको नागरिकको सेवाका लागि हुनुपर्छ भन्ने त्यो ध्यान चाहिँ राज्यको त्यो निकायबाट भएको छ। प्रकाश पाठकलाई बरु कम दिउँला, तर हामीले चाहिँ हर्क साम्पाङलाई दिनुपर्छ, हामीले चाहिँ त्यो पर राजकुमार राईलाई दिनुपर्छ भन्ने अभ्यास चाहिँ त्यो पार्टीको चाहिँ त्यो मन्त्रालय र जिम्मेवार निकायले गरिरहेको भएर त्यसमा ढुक्क हुनुहोला। हाम्रो त्यो प्लानिङ हामीले चाहिँ लागू गर्न समय लाग्छ। हामीले 5 दिन भयो हाम्रो बजेटमा काम गर्न पाएको। यो 6-7 महिना 8 महिनाको त्यो अभ्यासले चाहिँ तपाईँहरूले त्यो मूल्याङ्कन गर्न पाउनुहुन्छ। सीमाको विषयमा यत्रो बवाल तरिकाले चाहिँ समस्या छ भन्नुहुन्छ। स्थानीय तहले के के पहल गरेको छ त्यो विषयलाई चाहिँ केन्द्रीय चाहिँ उयसमा चाहिँ लिएर जान, बसमा लिएर जान। अब 2 किलोमिटर भारतले मिचेको भन्ने कुरा आज हामीले थाहा पाइरहेका छौँ। योभन्दा अगाडि पनि यो क्षेत्रमा सांसद हुनुहुन्थ्यो होला, उहाँले के के पहल गर्नुभएको थियो, कुनै रेकर्ड छन् भने ती मलाई उपलब्ध गराइदिनु होला। त्यो विषयमा हाम्रो सीमा चाहिँ हामीले के भन्छौँ भने नेपालले कसैको सीमा एउटा पनि मिच्नु नपरोस् र हामीले मिचेका छौँ भने पनि दिन्छौँ, अरूले मिचेका छन् भने पनि लिन्छौँ भन्ने अभ्यासबाट चाहिँ हामी अगाडि बढेका छौँ। तर यहाँ हरेक कुरामा चाहिँ राजनीतिकरण किन भइरहेछ भन्दा प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचिएको भन्नुभएको छैन। भिडियो यी छ, सुन्नुहुन्छ भने भनिदिउँला। नेपालले भारतको जग्गा मिचेको छ भन्नुभएको छ। त्यसलाई के भन्छ भन्दा क्रस बोर्डर अकुपाईको विषय हो। सशस्त्र प्रहरीले रिपोर्ट सार्वजनिक गरेको छ योभन्दा अगाडि नै। 97 स्थानमा भारतीय पक्षबाट नेपाली जग्गा मिचिएको भनेको छ। सीमा भनेको एउटा 10 गजाले छुट्याएको विषयलाई चाहिँ सीमा भनिन्छ। जग्गा भनेको चाहिँ एउटा नदीले चाहिँ कटान गरेर कहिले यता आउँछ, कहिले नदी उता जान्छ, त्यहाँनिर समस्या हुन्छ, कहिले उसले पेलिरहेको छ, कहिले यता पेलिरहेको छ। सशस्त्र प्रहरीको रिपोर्टमा चाहिँ ती कुराहरू सार्वजनिक भएको छ। नेपालको तर्फबाट पनि समस्या भएको छ, भारतको तर्फबाट पनि समस्या भएको छ। एकचोटि बुझौँ, ती कुराहरू चाहिँ प्रयास गरौँ के भन्न खोजिरहेको छ। परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धी विज्ञप्ति निकालेको छ। तर हामी के भनिरहेको छौँ भने सीमाको विषयमा, सीमा भनेको त्यो जोकको विषय होइन नि, राष्ट्रियताको विषयमा हामी पनि त गम्भीर छौँ, हामीलाई पनि माया छ, हामी पनि ती कुराहरूमा चाहिँ कसरी चाहिँ उयो गर्ने भन्ने कुराहरूमा चाहिँ भएको छ। अब यो विषय संसदमा मजाले उठाउँछु। प्रतिनिधि सभाको बैठकमा सरकारको विरोधमा नागरिकका पक्षमा कसरी आवाज उठाउनुपर्छ, के के विषय उठान गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूसँग फिडब्याक लिएर खरो रूपमा उत्रिने हो नि। सरकारले चाहिँ हिजो चाहिँ कर लाउँदा सरकारका चाहिँ कार्यशैलीका विषयमा त हामीले संसददेखि सार्वजनिक सञ्चार माध्यमसम्म यो हुँदैन, यो गलत भयो भनेर बोल्ने मान्छे प्रकाश पाठक थियो। तपाईँहरूले हेर्नुहोला भिडियो, मैले मेरा सबै भिडियोहरू, मेरा सबै सामग्रीहरू सामाजिक सञ्जाल र विभिन्न युट्युबहरूमा राखिएका छन्। त्यो भएर हामी के भन्छौँ भने नेपालले इन्डियाको भूमि मिचेको होस् वा इन्डियाले नेपालको भूमि मिचेको होस्, कसैको एक पाइलो जग्गा हामीले पनि खानु हुँदैन, अरूको खाएका छौँ भने पनि हामीले दिनुपर्छ र कसैले खाएको छन् भने पनि त्यो लिनुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। त्यो भएर यो क्रस बोर्डर अकुपाईको विषयमा चाहिँ जसरी राजनीतिकरण व्याप्त भइरहेछ त्यसलाई चाहिँ त्यो दिशामा चाहिँ त्यो बहस त्यता लैजान नलैजान म आग्रह पनि गर्दछु। किनभने यो भनेको के हो भन्दा विभिन्न रिपोर्टहरू तपाईँ कान्तिपुरले रिपोर्ट भन्नु, जे पाण्डेले 9 मिनटको रिपोर्ट चाहिँ नेपाल के अरे कान्तिपुर टेलिभिजनबाट एकै ठाउँमा 10 गजामा चाहिँ भएको छ, एकै ठाउँमा चाहिँ दुईवटा पक्षको घर छ, त्यहाँ चाहिँ हामीले चाहिँ 2 बिघा 4 बिघा मिचेका छौँ भनेर भनिरहेछ। ती कुराहरूमा चाहिँ राज्यका केही दस्तावेजीकरणहरूमा पनि उल्लेख भएको छ। त्यो चाहिँ हामीले स्पष्ट रूपमा सीमा भनेर चाहिँ 10 गजालाई छुट्टियाएको भागलाई चाहिँ हामीले मिचेर त्यहाँ गएको भनेको छैन। त्यो भिडियो सुरक्षित छ, संसदीय भिडियोहरू पनि छ, ती कुराहरू हेर्नुहोला र परराष्ट्र मन्त्रालयले गरेको जस्टिफाईमा पनि ध्यान दिनुहोला भन्ने कुरा चाहिँ आग्रह हो। सब र मूलभूत रूपमा हामी तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै छलफल गरेर हामीले हाम्रो क्षेत्रलाई अब्बल बनाउनका लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसरी नै छलफल गर्ने, यसरी नै तपाईँहरूका सुझाव लिने, तपाईँहरूका प्रतिक्रिया लिने त्यो अभ्यास चाहिँ हामीले थालनी गर्नुपर्छ। हामीले के भन्यौँ भने समस्या कहीँ छैन क्या, समस्या चाहिँ तपाईँ र जनप्रतिनिधि बिचको दूरी बढिसकेपछि समस्या सिर्जना हुने हो। जब तपाईँले आफ्ना आफ्ना चाहिँ समस्याहरू राखिरहनुहुन्छ, तपाईँले आफ्ना पीडा पोख्नुहुन्छ, म पनि यहाँ भन्छु नि म यति गर्न सक्छु, योभन्दा अगाडि चाहिँ म सक्दिनँ है भन्ने कुराहरू मैले तपाईँलाई भनिसकेपछि तपाईँ कन्भिन्स हुनुहुन्छ होइन। त्यस पछाडि तपाईँ हामी बिचको आत्मीयता बढ्छ, सम्बन्ध चाहिँ विस्तार हुँदै गइसकेपछि तपाईँ पनि यो लाइनमा चाहिँ यिनीहरू हिँडिरहेछन् भन्ने कुरा त्यो विश्वास आर्जन गर्न सकिन्छ। त्यो विश्वास जब टुटिसकेपछि अनि समस्या सिर्जना हुने भएर हामीले यो अभ्यास चाहिँ सम्पूर्ण क्षेत्रमा चाहिँ अहिले सुरुवात गरेर चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिनुपर्छ, तपाईँका समस्या सुन्नुपर्छ, त्यसको टिपोट गर्नुपर्छ, सदनमा उठाउने विषयवस्तुहरू त्यहाँबाट आउन सक्छन्, त्यसलाई चाहिँ पिक गरेर लिएर जानुपर्छ भन्ने कुराहरूमा चाहिँ अहिले हेर्नु त यहाँ कति राम्रो इस्यु उठ्यो, यत्रो सीमाको चाहिँ यहाँनिर चाहिँ समस्या रहेछ, तर म यो विषय सशक्त रूपमा संसदमा उठाउँछु, त्यो तपाईँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। किनभने अब यो मेरो क्षेत्र पनि हो, नेपालको चाहिँ एउटा राष्ट्रियतासँग जोडिएका विषयहरूमा हामीले अलिकति गम्भीर भएर सोच्न सकेनौँ भने त्यसले चाहिँ हामीले गर्ने राजनीति, हामीले दिने चाहिँ एउटा मार्ग र हामीले चाहिँ जुन किसिमको चाहिँ अभ्यास गरिरहेका छौँ त्यसले एउटा नतिजा दिँदैन भन्ने कुराहरूमा चाहिँ हामी ढुक्क छौँ। अहिले पनि 2600वटा पुल चाहिँ हामीले चाहिँ ठेक्का प्रक्रियामा अगाडि बढिसक्यौँ भनेर भन्नुभएको छ। अरू 400वटा पुल डिपिआर भएका आयोजनाहरू छन् भने समन्वय गरौँ, सहकार्य गरेर चाहिँ ती कुराहरूमा चाहिँ त्यहाँसम्म लगाउँ। हामीले तपाईँले गर्ने विकास, हामीले गर्ने विकास, प्रदेशले गर्ने विकास नागरिकका लागि हो। त्यो नागरिकले चाहिँ कुनै पनि हिसाबले चाहिँ त्यो अनुभूति हुन प्राप्त गर्न सके भने त्यो हाम्रै नागरिकका लागि हुन्छ, हाम्रै क्षेत्रका लागि हुन्छ, हाम्रै भूगोलका लागि हुन्छ। त्यो भएर सबै कुराहरूमा चाहिँ हामीले संवाद, सहकार्य र यो तीन तहको सरकार बिचको एउटा समन्वय आवश्यक छ। तपाईँहरूले डिपिआर गरेर यो योजनामा चाहिँ हामीले चाहिँ अब हामीलाई पनि थाहा छ, पालिकाको पनि आफ्नो सीमितता छ, वडा तहको पनि सीमितता छ, हामी पनि त्यो एउटा सीमितताको घेराभित्र छौँ। कति सक्छौँ त्यसलाई न्यायपूर्ण रूपमा चाहिँ नागरिकलाई चाहिँ बढीभन्दा बढी लाभ कसरी हुन्छ र बढीभन्दा बढी प्राथमिकता कहाँनिर छ भन्ने कुरा त्यो पहिचान गरेर चाहिँ हामीले चाहिँ पूर्वाधार निर्माणमा चाहिँ बजेट विनियोजन गर्न सक्यौँ भने त्यसको प्रभावकारिता हुन्छ र नागरिकले प्रत्यक्ष रूपमा त्यसको अनुभूति गर्न पाउँछन्। त्यसमा चाहिँ तपाईँ हामी सँगै बसेर चाहिँ हामी हातेमालो गरेर अगाडि बढाउँ। गुम्बाको विषयमा पनि आयो होइन, त्यो पुरातत्व विभागमा सूचीकृत भएका 27वटै ऐतिहासिक महत्त्व बोकेका स्थलहरूलाई चाहिँ राज्यको त्यो टक्सार विभागले चाहिँ सिक्कामा कुनै न कुनै रूपमा इङ्गित गर्ने भनेर चाहिँ निर्णय गरेको भएर ती कुराहरू हुन्छन्। त्यो मात्रै होइन, भोलि हाम्रो किचकवध पनि त्यो पुरातत्व विभागको उद्देश्यमा सूचीकृत भएको छ, तिनीहरूको पनि त्यहाँनिर चाहिँ केही न केही अङ्कित चित्रहरू चाहिँ भोलि आउन सक्छन्। त्यो उसले जुन पहिला निर्णय गरेको थियो त्यो निर्णय बमोजिमका कामहरू चाहिँ उसले गरिरहेको छ। त्यो नक्सा हटाएको हो, त्यो एउटा सिक्काबाट देशको मानचित्रबाट हटाएको होइन, त्यसलाई त्यसरी बुझौँ। त्यो सिक्काबाट नक्सा हटाउँदैमा सबै कुराहरू चाहिँ अब यसले उयो गरौँ भन्ने कुराहरू चाहिँ त्यो बुझाइ पनि राख्न हुँदैन, गलत हो त्यो। त्यो पनि हाम्रो एउटा सम्पदालाई चाहिँ उसले चाहिँ आफ्नो सिक्कामा चाहिँ संरक्षण गरेर राखेको हो। मैले यति नै राखेँ, धेरै कुराहरू लगभग सम्बोधन पनि भयो होला।